नमस्ते टासी सबैजनालाई। र आज पनि म यहाँहरूमाझ फेरि पनि यो एउटा सानो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। र हजुरहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा यो मञ्जुश्री तत्त्व ज्योतिष अनुसार केवा वर्षको अथवा वर्गको केवा ताक्पा फलित ज्योतिष अनुसार यो 12वटा वर्गहरूको बारेमा के कस्तो रहेछ भनेर सम्पूर्ण विवरण जानकारीहरू दिँदै आइरहेछु। र यसै क्रममा आज पनि मैले हजुरहरूमाझ यो सर्प वर्ग, यो स्न्याक सर्प वर्ग र घोडा वर्गको बारेमा चाहिँ के कस्तो छ त यिनीहरूको सम्पूर्ण जानकारीहरू यो दुईवटा लो वर्गको बारेमा लिएर आएछु। र योभन्दा अगाडि हजुरहरूलाई यो दुईवटा कमेन्टको म छोटो मिठो रूपमा यसको बारेमा उत्तर दिन चाहन्छु। यो दुईजना यो घ्यान थिङज्यूले चाहिँ यो लासो फेबला टाँसीले गुरुजी यो 2018 साल साउन 11 गते 13 गते हो यो बुधबारको मेलो पर्छ कि पर्दैन भनेर मिल्छ कि मिल्दैन भनेर भन्नुभएको रहेछ। यो तपाईँको यो 2018 साल साउन 11 गते 11 गते चाहिँ रहेछ यो बुधबार परेको छ। तपाईँ मेलो भन्छ यो गोरु वर्ग नै पर्नुभएको रहेछ, यसमा कुनै दुई मत छैन। यसको लागि तपाईँले पनि बिसी पात्र, यो विक्रम सम्वत पात्र भन्छ, यो एप डाउनलोड गरेर त्यसमा हेर्नुभयो भने तपाईँ आफैले पनि थाहा पत्ता लाग्न सक्छ, आफै थाहा हुन तपाईँलाई पनि थाहा हुनसक्छ। र यसको लागि तपाईँले त्यो बिसी पात्र एप डाउनलोड गर्नुभयो भने तपाईँ आफूले पनि हेर्न सक्नुहुन्छ। यो 18 साल साउन 11 गते चाहिँ 11 गते चाहिँ बुधबार पर्ने रहेछ, 13 गते चाहिँ होइन रहेछ। र तपाईँ मेलो नै गोरु वर्ग नै पर्ने रहेछ। र यो सुजु लामाज्यूले चाहिँ यो 1993को दुवैजना यो चरा वर्ग मिल्छ कि मिल्दैन विवाह गर्नु भन्नुभएको छ। यो दुवैजना चरा वर्ग पर्छ। र यसमा चाहिँ तपाईँहरूले यो वर्ग लो वर्ग मात्रै भएर भएन, यसमा चाहिँ खाम पनि हेर्नुपर्ने हुन्छ है। त्यो धुन्स्रु थुन्सुम सिसे मात्रै नपरेर मात्रै हुँदैन, यसमा चाहिँ अब तपाईँको पुरुष वर्ष स्त्री वर्ष पनि हेर्नुपर्ने हुन्छ। यो चरा वर्षको चाहिँ अब यो स्त्री वर्ष पर्छ दुवैजना। र यसमा चाहिँ अब बिहे गर्नु मिल्दैन भन्ने चाहिँ हुँदैन। कतिजनाको बिहे भएर एउटै लोको विवाह गर्दाखेरि यो राम्रो पनि भएको छ। र त्यस्तै गरेर यो दुवैजना एउटै 93 भएपछि एउटै खाम पनि पर्न जान्छ। अनि यो खामको पनि माबु ढाटो हेर्नुपर्ने हुन्छ। अनि त्यो मात्र नभएर यो दुईवटा यो लोको भित्री केटा र केटीको यो पुरुष र स्त्रीको उपखाम भन्छ, भित्री उपतत्व यो पाँचवटा सोकडेल, लुइडेल, वाङडेल, लाडेल र लुङडेल भन्छ। यो पाँचवटा हेरेर अनि दुवैजना जुदाउनु पर्ने हुन्छ, उता केटीको पनि केटाको पनि भाग्ची भन्छ। अनि हो त्यो मार्फत ढेबु कस्तो आउँछ, स्वास्थ्यमा कस्तो आउँछ, आयुमा कस्तो आउँछ, अधिकारमा कस्तो आउँछ, भाग्यमा कस्तो आउँछ, अनि सात आत्मबलमा कस्तो आउँछ, त्यो अनुसार हजुरहरूले यो विवाह गर्नु, त्यो अनुसार हेरेर विवाह गऱ्यो भने चाहिँ अति उत्तम हुनेछ। त्यसको लागि चाहिँ यो अलिकति योग्य ज्योतिष गुरुकोमा गएर हजुरहरूले हेराउनु भयो हुन्छ, किन विवाह जस्तो कुरो हो, त्यत्तिकै अहिले त्यो सामान्य हेरेर पनि हुँदैन है। यो भन्न यही सल्लाह सुझाव दिन चाहन्छु। र यति भन्दै म आज आफ्नो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। र यो सुरुमा यो सर्पवर्गमा जन्मेको मानिस चाहिँ कस्तो के हो भन्दा यसको बारेमा बताउन गइरहेको छु। सर्प वर्षमा जन्मेको मानिस चाहिँ यो पूर्व दिशामा सिकारीले दिएको उपहार हो भनेर बताएको छ। र यस लोमा चाहिँ जन्मेको मानिसहरू प्रायः बुद्धिमानी, चतुर, आकर्षण र प्रशंसा पाइरहन्छ अरे यो सर्पवर्गले। र कुनै कुनै चाहिँ अति रिसा पनि हुन्छ अरे, रिसा स्वभावको हुनेछ भनेर बताएको छ। र राजनीतिमा चासो पनि अलिक कुनै कुनै सर्पवर्गको चाहिँ राजनीतिमा पनि चासो लिनेछ र आत्माभन्दा देखावटी बढी हुन्छ भनेर बताएको छ। र यो लोको मानिसहरू चाहिँ यिनीहरूको चाहिँ स्वभाव चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ यिनीहरूको चरित्र चाहिँ बुद्धिमानी, गोप्य अनुसन्धान गर्ने, गीत सङ्गीत सुन्न र खेलकुदमा बढी ध्यान दिने भनेर बताएको छ। र यिनीहरूलाई रक्तचाप र नसा बिमार सम्बन्धी चाहिँ यो सर्पवर्षको मानिसलाई रक्तचाप र नसाको समस्या होला भनेर बताएको छ। र यिनीहरू व्यापार गर्नु पनि सिपालु हुन्छन् भनेर बताएको छ। र स्त्रीहरू हो भने चाहिँ यो शौखिन हुन्छन् र कामुक पनि हुन्छन् भनेर बताएको छ। र यिनीहरूको प्रेममा चाहिँ प्रेमको सम्बन्धमा चाहिँ विशेष किसिमको लगाव भएको हुन्छ भनेर बताएको छ। र अरूलाई हेप्ने, हिंसा गर्न मन पराउँदैन भनेर बताएको छ यो सर्पवर्ष मानिस। र जस्तो सुकै आपत्तिजनक समस्याहरू आइपऱ्यो भने समाधान गर्ने क्षमता भएको हुन्छ भनेर बताएको छ। र यिनीहरू अलिकति बढी ख्याल ठट्टा गर्न मन पराउँछ र पूर्वजन्ममा चाहिँ नागको जन्म लिएर आएको थियो भनेर बताएको छ पहिलाको जुनीमा चाहिँ। यो कुरा थाहा पाउनु लागि चाहिँ यिनीहरूको यो घुचुक, यो घाँटी घुचुक अथवा घिच्रा भन्छ नि, यो घाँटीको एरियामा चाहिँ कोठी हुन्छन् भनेर बताएको छ। र भविष्यमा चाहिँ पुनर्जन्म, अर्को जन्म चाहिँ गोरुको हुनेछ भनेर बताएको छ। र धर्मकर्म धेरै पुण्यहरू धर्महरू सञ्चय गरेमा चाहिँ गोरुको जन्मबाट छुटकारा पाउनेछ भने पनि भनेर बताएको छ। र धन सम्पत्ति चाहिँ राम्रै कमाउँछ भनेर बताएको छ सर्पवर्गका मानिसले। र सपनामा सर्प बढी देखा पर्नेछ भनेर बताएको छ यो सर्पवर्गको मानिसहरू चाहिँ। र यसो गरेमा चाहिँ धन सम्पत्ति र यो नागको पूजाहरू गऱ्यो भने चाहिँ यिनीहरूलाई धेरै धन सम्पत्ति लाभ भइरहन्छ भनेर बताएको छ यो सर्पवर्गका मानिसलाई। र त्यस्तै गरेर यो लडाइँ झगडा काटमार चाहिँ यिनीहरूले गर्नु हुँदैन भनेर बताएको छ। र त्यसो नगरेको खण्डमा चाहिँ आयु पनि अलिकति लामो भएर जाने, लामो हुनेछ भनेर बताएको छ। र यिनीहरूको 3जनासम्म सन्तानहरू भयो भने चाहिँ 3जनासम्म हुनेछ भनेर बताएको छ। यिनीहरूले लुङदरहरू राखेमा चाहिँ यो ढुङ्गामा मन्त्र लेखेमा चाहिँ धेरै पुण्य प्राप्त हुनेछ भनेर बताएको छ यो सर्प वर्गको लागि। र यो सर्प वर्षको मानिसलाई चाहिँ दशाग्रहहरू चाहिँ ठुल्ठुलो दशाग्रहहरू चाहिँ यो 29 वर्षमा, 39 वर्षमा, 48 वर्षमा र 80 वर्षमा चाहिँ धेरै ठुलो बाधा हानि नोक्सानी हुनेछ भनेर बताएको छ, ठुलो बाधाहरू हुनेछ। त्यस्तै गरेर स्त्रीहरू धेरै सुनको, स्त्रीहरूले चाहिँ यो सर्प वर्षको स्त्री केटी मानिसले चाहिँ धेरै सुनको इच्छाहरू गर्छ अरे, इच्छा गर्ने हुन्छ अरे सुनको। र मुसा वर्षको, सुँगुर वर्ष र खरायो वर्षका साथै बाँदर वर्षसँग विवाह गर्नु हुँदैन भनेर बताएर चाहिँ सर्प वर्गको। र यो त थियो सर्प वर्षको। अनि त्यस्तै गरी यो घोडा वर्षमा जन्मेको मानिस, घोडा वर्षमा जन्मेको मानिस चाहिँ दक्षिण दिशामा धर्म राजाले दिएको उपहारमय जन्म हो भनेर बताएर छ। र यिनीहरूको मन चाहिँ कस्तो हुन्छ भने सफा मन भएको, सबैलाई प्यारो माया गर्ने हुन्छन् र खेलकुदमा अति रुचि भएको हुन्छन् भनेर बताएको छ। र यिनीहरू यात्रा गर्न चाहिँ खुब रुचि राख्छन् भनेर बताएको छ। र साथी बनाउन हँसिलो व्यवहार भएको, स्मरण शक्ति पनि बढी भएको, देशभक्त, दूरदर्शी, इखालु तथा माया प्रेममा छिट्टो गर्ने तर लामो नटिक्ने हुनसक्छ भनेर पनि बताएको छ है। र घरबाट सानैमा टाढा बस्नु राम्रो हुनेछ भनेर, र घरबाट चाहिँ सानै उमेरमा टाढा बस्नु चाहिँ अलिक राम्रो हुनेछ, फाइदाजनक हुनेछ भनेर बताएको छ। शारीरिक बनावट पनि राम्रो हुन्छ भनेर बताएर छ यो घोडा वर्षको मानिस, घोडा वर्गको मानिस, घोडा वर्षमा जन्मेको मानिस, वर्षमा अथवा वर्गमा एउटै हो। र यो यिनीहरू नेतृत्व गुण भरपुर भएको, आफूलाई व्यस्त राख्नु मन पराउने र हतारमा निर्णय गर्ने, प्रेम गर्ने र प्रेम असफल पनि सहजै स्वीकार गर्छन् भनेर बताएको छ। निरन्तर मार्गनिर्देशनको सल्लाह दिइरहने गर्ने गर्दछन् भनेर पनि बताएको छ। र दुःख पिर मार्का सहन गर्ने क्षमता हुन्छन् अरे यो घोडा वर्गको मानिसहरूमा। र अरूले विरोध गरेमा धेरै ठुलो रिस पनि उठ्छन् भनेर बताएको छ। धेरै रिस पनि उठिहाल्ने भने अति उद्योगी स्वभाव भएको पनि हुन्छन् भनेर बताएको छ। स्त्रीहरू भयो भने चाहिँ धनी भए तापनि यो चिरस्थायी चाहिँ हुन सक्दैनन् भनेर बताएको छ। स्त्री केटी जात, केटी मानिस हो भने चाहिँ धनी भए तापनि लामो समयसम्म स्थायी चाहिँ हुन सक्दैनन् भनेर बताएको छ। र त्यस्तै गरेर स्वतन्त्र स्वभावको हुनाले र अनेक कारणले 2-3 पटक वैवाहिक सम्बन्ध हुन पनि सक्छ भनेर बताइरहेको छ यो घोडा वर्षको मानिसको चाहिँ। र अनेक कारणले गर्दाखेरि र यिनीहरूले चाहिँ पूर्व जन्ममा चाहिँ यो सुँगुरको जन्म भएको थियो भनेर बताइरहेको छ यो घोडा वर्षको मानिस। र त्यो कुरा थाहा पाउनुको लागि चाहिँ पाखुरा, यस्तो पाखुराको एरियामा कोठी छ भनेर बताइरहेको छ। तपाईँहरूले चेक गर्नु होला, यो पाखुरामा कोठी छ। र पुनर्जन्म पशुको, पुनः अर्को जन्म चाहिँ पशुको हुनेछ भनेर पनि बताएर छ। र त्यसको प्रमाणस्वरूप चाहिँ नाइटोको एरियामा, यो नाभिको एरियामा चाहिँ कोठी हुन्छन् भनेर बताएर छ। र मलम नामसुमको पाठ भएमा चाहिँ पशुको जीवनबाट चाहिँ छुटकारा पाउँछ भनेर बताएको छ। यो मलम नामसुम भन्ने यो तिनवटा मलम पाठहरू गर्नुभयो भने चाहिँ यो पशुको जीवनबाट पनि छुटकारा पाउनेछ भनेर। धर्म कर्म गरेमा चाहिँ धेरै जान्ने गुरु, एकदम विद्वान गुरुहरूमा पनि जन्म लिनेछ भनेर बताएको छ यो घोडा मान्छेलाई, घोडा वर्षको मानिसलाई चाहिँ। र पापहरू काटेमा चाहिँ ठुलो ठुलो गुरुजनहरूसँग भेट हुने योग छ पनि भनेर बताएर चाहिँ भने। अनि यो यिनीहरूलाई बिमारहरू लाग्दा चाहिँ पेटको बिमार लाग्नेछ भनेर बताएर छ। र खाना लाउन चाहिँ दुःख हुने छैन पनि भनेर बताएर चाहिँ घोडा वर्गको मान्छे। र बच्चा बच्ची भयो भने चाहिँ 3जनासम्म हुनेछ भनेर भन्नुहुन्छ। र ढुङ्गामा मन्त्र, यो ढुङ्गा हुन्छ नि, यो शिलामा चाहिँ मन्त्र खोप्नु लगाएमा चाहिँ राम्रो धर्म, एकदम ठुलो पुण्य मिल्नेछ भनेर बताएको छ।
र यिनीहरूले यो घोडा वर्षको मानिसले चाहिँ वर्षेनी छेलुङ आयुको ध्वजाहरू राख्नुपर्दछ भनेर पनि बताएको छ। आयुको ध्वजाहरू यो लुङ्ताहरू छिलुङहरू भन्छ, छेलुङ र लुङ्ता एउटै हो यो। र यिनीहरूलाई यो घोडा वर्षको मानिसलाई चाहिँ यो दशा गरेर चाहिँ 18 वर्ष, 41 वर्ष, 62 वर्ष, 75 वर्षमा चाहिँ धेरै ठुलो दशा आइपर्नेछ भनेर बताएर रहेछ। र चरा वर्ष, बाघ वर्ष र मुसा वर्षसँग विवाह गर्नु हुँदैन भनेर पनि बताएर रहेछ। यो घोडा वर्ष बताएको रहेछ यो घोडा वर्षको मानिसलाई। तपाईँहरूले यो दुईवटा लो सर्प वर्ष र घोडा वर्षको बारेमा त हजुरले थाहा पाउनुभयो। र यति भन्दै आजको यस भिडियोबाट हजुरहरू माझबाट बिदा हुन चाहन्छु र अर्को नेक्स्ट भिडियोमा फेरि म यो बाँकी सात कति चार पाँचवटा लोको फेरि बाँकी भिडियो नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। लास्ट।